प्रधानमन्त्री बन्ने विषयमा भर्खरै बालेन सरको पोस्ट आइसकेको छ साथीहरू। ढिला नगरी म पोस्ट पढेर हजुरहरूलाई सुनाइदिन्छु। उहाँले के भन्नुहुन्छ, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह। उहाँले के भन्नुभएको छ, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तिम चुनावी सरकारको नेतृत्व गर्नको लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। उहाँले भन्नुभएको छ, तपाईहरूको सोचबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्दछु, सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको छ, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै। कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला भनेर भन्दै उहाँले पोस्ट गर्नुभएको साथीहरू। यहाँबाट हजुरहरूले प्रष्ट रूपमा हामी सबैजनाले बुझ्न सक्छौँ कि उहाँले कति दिगो सोच्नु भएको छ भनेर।